एक दिन एउटा किसानको गधा कुवामा लडिगएछ अनि पसिगएछ। अनि यस्तो गहिरो कुवा छ जहाँबाट उसले त्यो गधालाई निकाल्न नसक्ने भए। अनि उसले सोच्छ, अब यो गधा निकै बुढो पनि भएको छ, अब यसलाई के गर्ने, यसलाई निकाल्न त सक्दैन, यसलाई यहीँनिर पुरिदिनुपर्छ होला माटोले भनेर गाउँमा गएर साथीहरू बोलाएर लिएछ। अनि सबैले बेल्चा लिएर आएर त्यो गधालाई माटोले माथिबाट पुर्न थालेछ। अनि गधा यति साह्रो चिल्लाइरहेछ, यति साह्रो कराइराखेको छ, तर उनीहरूले पुर्न थाल्यो। उसलाई थाहा भयो अब म यहाँनिर मलाई यत्तिकै यो मान्छेहरूले पुर्ने रहेछ भनेर। तर त्यति बेला नै उसको गधाले सोच्छ, मैले अब केही चाहिँ गर्नुपर्छ भनेर। अनि जब मानिसहरूले त्यो बेल्चाबाट उसलाई माटोले पुर्न थाले, जति जति माटो उसको ढाडमा आउन थाले, उसले त्यत्तिकै टकटकाउन थाले। टकटकाउँदै त्यसलाई टेक्दै, टकटकाउँदै त्यसलाई टेक्दै, जति बेसी माटो लाउँदै जान्छ त्यति नै उसले ढाडमा आएको माटोलाई टकटकाउँदै टेक्दै उसले माथि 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 निस्किँदै जाँदैछ। एकैछिनमा त्यो मानिसहरूले ताली बजाउन थाले, किनकि त्यो गधा त्यो माटोमा टेक्दै टेक्दै माथि निस्केछ। किसान पनि छक्क परे अनि त्यो गधा यति साह्रो खुसी भएर त्यहाँबाट निस्केर भागेछ। यो सानो कथा छ, तर योबाट हामीले थुप्रै कुराहरू सिक्न सक्छौँ। हामी पनि जिन्दगीको यात्रामा थुप्रै यस्तो कुवातिर पसी पठाउँछौँ जहाँबाट हामी निस्किनको लागि यति बेसी हामीलाई गाह्रो पर्छ नि त्यति बेला नै हामीलाई दुनियाँले माटोले पुर्न सुरु गर्छन्। विभिन्न कुराहरूले हामीलाई त्यहीँनिर मारिदिउँ भन्ने विचारले हामीलाई पुर्न थाल्छन्। तर त्यो समयहरूमा यो गधाले जस्तै जब पनि हामीलाई नराम्रो कुराहरू आउँदै जान्छ, हामीले टकटकाउन थाल्नुपर्छ। हाम्रो जीवनमा नराम्रो नेगेटिभ भनाइहरू, नेगेटिभ कुराहरू हामीलाई गर्न सक्दैनस् भन्ने कुराहरूलाई हामीले जति जिन्दगीदेखि टकटकाउँदै जान्छौँ नि त्यति नै हामीले लाइफमा अगाडि बढ्न हामी सक्छौँ। जिन्दगीले हामीलाई पनि यस्तो विभिन्न प्रकारको गन्दगीहरू हाम्रो जीवनमा फ्याँक्ने गर्छन्, हामीलाई यस्तै माटोहरूले पुर्ने गर्छन्। तर हामीले कुवाबाट निस्किने एउटै मात्र उपाय छ, त्यो कुराहरूलाई हामीले टकटकाइदिनुपर्छ, त्यो कुरालाई हामी इग्नोर गर्न थाल्नुपर्छ अनि त्यो कुरालाई हामीले अनदेखा गर्न सुरु गर्नुपर्छ अनि हामी जीवनमा एक कदम अगाडि बढ्नुपर्छ। अनि यसरी अगाडि बढ्दै गयो भने कस्तै हाम्रो जीवनको कुवा हो जस्तै हामी निस्कन नसक्ने परिस्थितिबाट पनि हामी निस्किन सक्छौँ अनि जीवनमा अगाडि बढ्न सक्छौँ। आजको कथाबाट हामी यही कुरा सिक्न सक्यौँ। यस्तै कथाहरूको लागि मलाई फलो गर्दै गर्नुहोला अनि यस भिडियोलाई सेयर पनि गरिदिनुहोला। तपाईँप्रति म सधैँ आभारी रहनेछु। Thank you.